Welcome to my channel. आज चाहिँ मेरो बाबाले आएर सरप्राइज दिनुभयो अनि मैले चाहिँ मलाई चक्लेट खुवाउनु भयो। अनि आज म यो सावर क्यान्डीवाला प्र्याङ्क गर्नेछु। हेर्नुपर्छ। बाबा यो मिठो हुन्छ, आँखा देखाउनु त, आँखा चिम्केर होइन चक्लेट हौ। यता हेर्नु त,
मन परेन।
अमिलो चक्लेट थियो त्यो।
ठिक भन्ने त्यो फोटोमा निकाल्ने।
गाइस रियाक्सन त यस्तो भयो, दिन यता दिन।
मिठो छैन।
अनि पैसा पनि नपठाउनु हुने एकैचोटि मान्छे यसरी नै सरोज जस्तो निक्ल्यो।
गाइस मेरो रियाक्सन हेरौँ ल।
अनि क्या नियामा तिमी के गर्नु निक्लेको?
हजुर फालिदिन्छु।
के गर्नु निक्लेको? बढाएको छु मैले अहिले
हुन्छ मम्मी, मैले मेरो बाबालाई प्र्याङ्क गरेको त नि मुखबाट निकालिहाल्नु भयो। त्यो मैले अस्ति नि तपाईँलाई चक्लेट दिएको थिएँ नि त, त्यो गरेको त अनि मैले निकाल्नु भयो नि, मैले खाएको क्या। आमा मलाई पनि गरेँ नि। आमा कति त्यो हौ अमिलो, झन् यस्तो भन्दा ग्रिन त यस्तो अमिलो हुन्छ नि।
बाबाले घडी चार्ज गरिदिनु भएको थियो।
ए चार्जै थिएन लास्टमा, अनि फेरि मैले गरिदिएको
एक दिन अलिक सहनु सक्यो, एक दिन साह्रो, एक दिन एक्ला। नियामा तिमी के गर्दै थियौ बाबा आइपुग्दा?
होइन। म यता के भन्छ, यहाँ माथिकोमा जानु आँटेको थिएँ। बाबा उता आम्मामामामामा कत्रो ठुलो टिस्यु पेपर, मान्छेभन्दा ठुलो त।
बाबाको तालु देखाइदिएर भ्लगमा भइजाने टोक्नु।
ए
साना त यस्तो भएको हो के गर्नु कि?
साना
ए साना रे ऊको जितुको ए सुजुको साना त
साना पनि उसको स्वेटर मम्मीलाई भनेको स्वेटर कि कसरी साना
साना
ए
स्वेटर लिनु माग्नु कसा
के गर्छ अनि
उता उभिएको उभिएकै भयो।
यसै मेरो बाबाले मेरो मम्मीलाई दिनुभएको।
अनि आएर यस्तरी उ गरेको थियो पुरा झोर्दै अनि खै हवा गर भनेको।
तिमी चाहिँ बाहिर निक्लेर गर्थ्यौ अरे नियामा?
कतिखेर आउनु?
हजुर बाहिर निक्लिन आँटेको थिएँ अनि बाबाले छोरी भन्नु अनि आएको
के गर्नु रहेछ? के गर्नु निक्लिन? म गर्नु
होइन। यहाँ मान्छे भन्छ यो गाइस घडी है।
यो मान्छे आम मान्छे म चाहिँ आरेको हो
अनि यो चाहिँ फ्रिजमा टाल्नु यिनीहरू। अनि यिनीहरू सबै किचनको सामानहरू ल्याउनु भएको छ। अनि यो मेरो वाटर बोतल। अनि यो मैले एकै दिनमा यस्तो बनाइसकेँ कालो। मेरो बाबा र मम्मीले चाहिँ बुचु पनि ल्याउनु भयो अरे, म देखाउँछु ल। गाइस यता चाहिँ छ हाम्रो सुँगुरहरू, आज भर्खर ल्याउनु भएको पुचुहरू होइन। यता हाम्रो खेतबारीहरू छ। हामी जाँदैछौँ रुमभित्र। मेरो मम्मी चाहिँ यता गर्नुहुँदैछ मजाले गर्नुहुँदैछ।
ए त्यो बजारकै बाटो
म किचनमा आइपुग्यो। फुपू जानु अरे,
के भयो र?
यसरी भित्र निकाल्ने
तिम्रो स्कुलको अगाडि पहिला बसेकोदेखि परतिरको ठुलो घरमा बस्नुहुन्छ फुपूहरू? हँ, कहाँ त
होइन, अर्को ठाउँमा कस्तो मैले बिर्सेँ।
पहिला बसेकोदेखि कता?
गाइस यो चाहिँ तपाईँलाई के जस्तै लाग्छ, यहाँभित्र चाहिँ चम्चीहरू छ।
हँ, चमेट।
के देखाउनु तपाईँलाई यो एक पोका के के ल्याउनु पर्छ बाबालाई। म त सरप्राइज भइदिएको नि बाबा। गाइस आम्मा बाबाले यति एक सुटकेस ल्याउनु भएको
पहिला गएको रहेछ पुरानो पाइपको
पुरान
थियो हौ, यत्रो ठुलो त्यो पनि।
अघिको पुरानो कि के हो त्यहाँ?
ए पूर्ण।
अनि टिभी पनि ल्याउनु भएको थियो, तर एयरपोर्टमै धेरै वेट भएर फालिदिनु भयो त्यो एयरपोर्टको मान्छेले। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड छ, आइरहेको छ गाई गाउँ ए घर। आएर केसिङ माथि चाहिँ मेरो उतो देखाउन। त्यसमा त्यहाँ माथि चाहिँ मेरो पिङ्क वाच मैले चार्जर गरिरहेको थिएँ, त्यो फालिदिएँ। यत्रो सुटकेस थियो। मेरो उतो हुँदैछ चार्ज यहाँसम्ममा। यो पनि झोलामा ल्याउनु भएको हजुर। लुगा खोल्नु उतोको तलबाट सबै देखिन्छ। पहिला पहिलाको जुत्ताहरू गाइस।
अनि आमाको रहेछ होइन?
लसिका स्मार्ट वाचमा जे पनि गर्नु मिल्छ है। मेरो यो बटरफ्लाई स्कुलबाट लिएको, यो स्कुलबाट लिएको।
पानीको यहाँ बडाले के बनाउनु पढ्नु जाउँ हामी त तल बनाइसक्यौँ।
आउँछ आमा बाउ बोलाउँछ टप्पुदेखि र तिर्छ अनि स्कुटी पो किनिरहेको छ त त्यो ढकेको बहिनी कान्छीले त रमिताले त सेकेन्ड ह्यान्ड अरे देवाको।
या बिङ बिङ बिङ
अनि के भन्छ स्कुटीमा आउँछ, भत्ता पनि रामपुरमा आउँछ, थापेर सँगै लान्छ आमाले।
यो ल्याउनु भएको, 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 अनि यो यहाँभित्रमा छ त्यो ल्याउनु भएको।
बाबालाई थाप्नु भने चाहिँ तल गएर बाउको जान्छ अनि आउँछ घर अनि पैसा थप्नु जान्छ।
हाम्रो स्कुलको अनि यो जग पनि ल्याउनु भएको, अनि यहाँको सबै सामानहरू ल्याउनु भएको। किन बाबाले पठाउनु हुन्न भनेको त यस्तो चिजहरू किन्नुपर्छ त। यो भ्लगमा यति नै, बाई बाई।